वीरेन्द्रनगरदेखि पश्चिममा रहेको बराहताल गाउँपालिकामा पर्ने बराहताल जलवायु परिवर्तनले गर्दा सुकेको विज्ञहरू बताउँछन्।
आजभन्दा एक वर्ष पहिले सुर्खेतको सबैभन्दा ठुलो ताल बराहतालमा पुग्दा सफा पानी, टाढा टाढाबाट आएका विभिन्न प्रकारका फिरन्ते चराहरूको चिरबिर चिरबिर आवाज, हाँससहित अनेक प्रजातिका चराहरू तालमा पौडिने मात्र नभई बीचभागमा खसेका पात र फोहोर समेत चुच्चाले टिपेर बाहिर फ्याल्ने गरेको दृश्य देख्दा त्यहाँ पुग्ने जो कोहीलाई एउटा छुट्टै खालको आनन्द मिल्थ्यो। त्यति मात्रै कहाँ हो र, तालमा पुगेपछि शरीरमा रौँ नभएका चराहरू पौडी खेलिरहेको दृश्य अवलोकन गर्दा अझै फरक महसुस गराउँथ्यो बराहतालले। तर अहिले बराहतालमा पुग्दा न त तालमा पानी छ, न त त्यो तालमा तैरिने विभिन्न प्रजातिका चराहरू नै छन्। छ त केवल तालैभरि झाँगिएको बनमारा झार। ताल अब ताल नभई गाईबस्तु चर्ने गौचरण भइसकेको छ। जलवायु परिवर्तनले एक वर्षभित्रै बराहतालको सम्पूर्ण पानी सुकेको स्थानीयहरू बताउँछन्।
सेता कमलका फुलहरू, सेता हाँसहरू, हामी रजा हाँस भन्छौँ, त्यस्ता हाँसहरू, नाङ्गा चराहरू अनि छेउछेउमा नर्कट घारीहरू, यति रमणीय थियो त्यति बेला।
सुर्खेतकै सबैभन्दा ठुलो ताल बराहताल सुक्यो भन्ने थाहा पाएपछि शनिबार कर्णाली सरकारका प्रमुख सचिव केवल भण्डारीको नेतृत्वमा तिनै तहका सरकार प्रतिनिधि र विज्ञहरूको टोलीले बराहतालको अवलोकन गरेको छ। अवलोकन पश्चात लामो समयदेखि जलवायु परिवर्तनका क्षेत्रमा पनि अनुसन्धान गर्दै आउनुभएका डाक्टर नवराज केसीले त्यहाँ भएका पुराना वनस्पतिहरूको ह्रास हुँदा ताल सुकेको भन्दै ताललाई पहिलेकै अवस्थामा ल्याउन सकिने बताउनुभयो।
ताल भनेको पानी होइन, मैले बुझेअनुसार ताल भनेको पानी होइन। यहाँ त म यस्तो राम्रो ताल देखिरहेको छु अहिले पनि। ताल भनेको माटो हो। तर यहाँ हामीले भेरी नदीलाई नै एकछिन ल्याएर यहाँ हाल्यौँ भने पनि पानी अड्दैन अहिले यति बेलामा। किन अड्दैन भनेपछि यो माटोले पानीलाई अडाउन सक्दैन अहिले। त्यसैले यहाँ पानी नभएको होइन, माटोको क्वालिटी बिग्रेको। एउटा चाहिँ अलिकति एक्सटेन्सिभ प्लान गर्नुपर्छ, एकदम प्राकृतिक तरिकाको प्लान गर्नुपर्छ र वरिपरि जति पनि यो बनमारा झारहरू छ सबैलाई फाल्नुपर्छ र त्यो ठाउँमा हाम्रो यहाँको पुरानो बासिन्दाहरूले भन्नु पर्यो यहाँ यस्तो खालको झार थियो, त्यसको यति लामा लामा जराहरू हुन्थे, त्यस्तै प्रकारको झार छ्याप छ्याप जताततै लगायौँ हामीले भने के हुन्छ भने जब पानी पर्छ एक वर्ष डेढ वर्षमा त्यो झारले पुरै पानीलाई होल्ड गरेर राखिदिन्छ, त्यहीँ राखिदिन्छ अनि यो ताल फेरि सुक्दैन। यसको प्राकृतिक उपाय त्यही नै हो। यो मेथडलाई प्रयोग गरेर सिमसारहरू धेरै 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 ठाउँहरूमा बचाउने काम भएको छ।
अवलोकनकै क्रममा बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत र कर्णाली सरकारका उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर कृष्णप्रसाद आचार्यले तिनै तहका सरकारहरू मिलेर ताललाई पहिलेकै अवस्थामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
स्थानीय तहले पनि आफ्नै हो भनेर छुट्टै किसिमले गर्ने, प्रदेशले पनि फेरि त्यो पनि आफ्नै हो भनेर छुट्टै गर्ने, गर्न चाहिँ एकै ठाउँ सबैले गर्न पर्ने, आफ्नो आफ्नो गर्ने हुँदाखेरि कहीँ तालमेल मिल्यो कि मिलेन भन्ने चाहिँ मैले बुझ्छु। त्यसलाई चाहिँ एकै ठाउँमा राख्नको लागि प्रदेश, स्थानीय तह र सङ्घ एकै ठाउँ बसेर एउटै योजना बनाएर एकैचोटि सल्लाह गरेर अनि लगानी गर्न सकियो भने यो राम्रो हुन्छ र यसले दिगो पनि पाउँछ जस्तो लाग्छ। अब
प्राकृतिक रूपमा यसको पुनर्स्थापनाको लागि तिनटै तहको हामी एकै ठाउँमा बसेर त्यो योजनालाई होइन अध्यक्ष, योजना बनाउने बेलामा हाम्रो जब साथीहरू आउनुहुन्छ, अब मेरो विचारमा अर्को एक दुई हप्ता जति लाग्छ होला उहाँहरू आउनुहुन्छ, यो विज्ञ यही सम्बन्धी वाटरसेड सम्बन्धी काम गर्ने मान्छेहरू।
सबै
अनि हामी सबैजना बसेर प्रदेश सरकारले त्यसमा के सहयोग गर्न सक्छ, हाम्रो अब नेपाल सरकारको तर्फबाट राष्ट्रपति चुरे तराई संरक्षण विशेष कार्यक्रम पनि छ, यो चुरेमा पर्छ, उहाँहरूबाट के संरक्षण हुन्छ, तपाईँहरू स्थानीय तहबाट प्रदेश सरकारले पनि हामी यहाँ केही योजना बनाऊँ, त्यसपछि त्यसमा कसरी लगानी गर्न सकिन्छ, नेपाल सरकारलाई पनि चुरे मार्फत हामी यसलाई निरन्तर केही एक दुई वर्षको प्लान उनीहरू बनिसकेपछि त्यो उहाँहरूलाई पनि हामी निरन्तर एकै वर्षमा सकिँदैन, यो एक दुई वर्षमा उहाँहरूलाई पनि हामी निरन्तर बन्छन्, हामी पनि निरन्तर यसमा केही होइन कार्यक्रमहरू राखौँला।
त्यस्तै प्रमुख सचिव केवल भण्डारीले जलवायु परिवर्तनले गर्दा ताल सुकेको भन्दै विज्ञहरूको सल्लाह अनुसार ताललाई पहिलेकै अवस्थामा ल्याउने गरी काम गर्नुपर्ने बताउनुभयो। प्रमुख सचिव भण्डारीले तीन तहका सरकारबीच समन्वय गरेर एकद्वार रूपमा काम गर्न सके ताललाई पुरानै स्वरूपमा ल्याउन सकिने उल्लेख गर्नुभयो।
प्राकृतिक रूपमा ताल तलैया यहाँको यो जलवायु, यहाँको वातावरण, यहाँको पर्यावरणको संरक्षणको के महत्त्व छ भन्ने विषयमा छलफल गरिरहन आवश्यकै छैन। यो नभएको कारणले अब कति असर पर्छ यो यहाँको जनजीवनमा, त्यो यहीँका मान्छेलाई त्यो पीडा थाहा छ। यहाँको यो प्राकृतिकपनलाई कसरी फर्काएर ल्याउने त्यसमा काम गर्नु, यो ठुलो पैसा भन्दा पनि यो निरन्तर केही समय काम गर्ने कुरा छ र टेक्निकल्ली केले सुधार गर्छ त्यो काम गर्ने छ। परेको पानी कसरी संरक्षण गर्ने भन्ने विषयमा यसको प्राकृतिकपनमा हामी अध्ययन गरौँ। प्रदेश सरकारले गर्ने योजनामा त्यो विषयलाई, त्यो कम्पोनेन्टलाई राखौँ, किनभने गाउँपालिकामा त्यो सबै नहुन सक्छ, त्यो प्राविधिक पक्ष आइ नपुग्न सक्छ। प्राविधिकलाई ल्याएर प्राविधिकसँग बसेर अर्को हप्ता उनीहरूसँग बसेर उनीहरूलाई डिटेल यहीँ राखेर होइन, यो धेरै कुराहरू हेर्नुपर्ने हुन्छ, वनस्पतिको, माटोको बनोटको होइन, ती कुराहरू छन्, त्यसलाई हेरेर यसलाई रिभाइभ गरौँ।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट करिब 31 किलोमिटर पश्चिममा रहेको बराहताललाई पहिलेकै स्वरूपमा ल्याएर यस क्षेत्रको प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्न आवश्यक देखिन्छ। धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रले धनी मानिने सुर्खेतमा रहेको बराहताल मात्र होइन, यस्ता अन्य धेरै तालहरू बिस्तारै सुक्न थालेका छन्। यसप्रति सरकारवाला निकायको समयमै ध्यान जान जरुरी देखिन्छ।